अमेरिकी कङ्ग्रेसले सन् 2030 सम्म अमेरिकामा सी.बि.डी.सी. अर्थात् केन्द्रीय ब्याङ्कले जारी गर्ने डिजिटल मुद्रा ल्याउनै प्रतिबन्ध लगायो। नेपाल राष्ट्र ब्याङ्कले भने चुपचाप आफ्नै सी.बि.डी.सी. ल्याउने द्रुत तयारी गरिरहेको छ। झट्ट सुन्दा डिजिटल मुद्रा त हो नि, चलाइराखेकै त हो नि, त्यत्रो किन रोइलो गर्नु पर्यो भन्ने लाग्छ, तर कुरा धेरै गहिरो छ। आखिर अमेरिकी कङ्ग्रेसले किन यस्तो निर्णय गर्यो त? किनभने उनीहरूलाई डर छ यसले चीनको जस्तो सर्भेलेन्स सिस्टम बनाउन सक्छ, जहाँ सरकारले हरेक नागरिकको हरेक खर्चलाई निगरानी र नियन्त्रण गर्न सक्छ। अमेरिकाले त अझ यसलाई सिधै सी.सी.पी. शैलीको निगरानी भन्यो, मतलब चीनको कम्युनिस्ट पार्टीले जसरी डिजिटल युवान प्रयोग गरेर नागरिकको सामाजिक क्रेडिट स्कोर, यात्रा र अन्य खर्चहरू नियन्त्रण गर्न सक्छ, त्यस्तै प्रणाली अमेरिकामा नबनोस् भनेर यो कदम चालियो। अब यता नेपालतिर भने धेरैलाई थाहा नै छैन यो के हो, यसले उनीहरूको जीवनमा के असर पार्छ, यसबारेमा खासै छलफल भएकै सुनिँदैन। म आज यसलाई सजिलो भाषामा बुझाउने प्रयास गर्छु ताकि तपाईँ आफै निर्णय गर्न सक्नुहोस्। तपाईँको ब्याङ्क खातामा भएको पैसा साँच्चै तपाईँकै हो त? जुन तपाईँले मोबाइलको वालेटमा हेर्नुहुन्छ नि, त्यो अङ्क तपाईँकै हो त? यो प्रश्न अनौठो लाग्न सक्छ, तर आउने केही वर्षमा यही प्रश्नले तपाईँको दैनिक जीवन बदल्न सक्छ। आज कुरा गरौँ डिजिटल पैसाको सबैभन्दा खतरनाक अनि सबैभन्दा कम बुझिएको रूप सी.बि.डी.सी. अर्थात् सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी। पहिलो प्रश्न मनमा आउँछ, यो त ई सेवा, खल्ती वा तपाईँको ब्याङ्कको मोबाइल ब्याङ्किङ जस्तै त हो नि। र झट्ट माथिबाट हेर्दाखेरि उस्तै उस्तै पनि लाग्छ, तर भित्र हेर्दै जाने हो भने आकाश जमिनको फरक छ। पहिलो फरक हो जारीकर्ता, इस्युवर को हो त भन्दाखेरि तपाईँको खल्ती वा ई सेवाको पैसा वास्तवमा त्यो कम्पनीले चाहिँ जारी गरेको एउटा प्रतिबद्धता जस्तो मात्रै हो। तपाईँले 100को अङ्क देख्नुभयो भने 100 रुपियाँ क्यास लगेर डिपोजिट गरेपछि 100को अङ्क उसले देखाउँछ। त्यो भनेको उसले यति पैसा म तपाईँलाई कुनै दिन माग्नुभयो क्यास भने म जारी गर्ने प्रतिबद्धता जाहेर गर्छु भने जस्तो मात्रै हो। भनेको कमर्सियल ब्याङ्कले तपाईँलाई त्यो पैसा दियो या चाहिँ फिनटेक कम्पनीले। तर सी.बि.डी.सी. भनेको चाहिँ सिधै केन्द्रीय ब्याङ्कले आफूले नै प्रत्यक्ष रूपमा जारी गरेको नगद जस्तै नै भयो। दोस्रो फरक हो भुक्तानी फर्स्यौट गर्ने प्रणाली। एसिएच, एकाउन्ट क्लियरिङ हाउस भन्ने सुन्नुभएको छ भने त्यो चाहिँ एउटा ट्रान्ज्याक्सन गर्दाखेरि सेटलमेन्ट गर्ने चाहिँ एउटा लामो प्रोसेस हुन्छ र हिस्टोरिकल्ली चाहिँ यो नै एउटा एकदमै यसको नेगेटिभ पक्ष थियो र सी.बि.डी.सी.ले चाहिँ यसैलाई चाहिँ सुधार गर्ने, जसरी बिटकोइन या अरू क्रिप्टो करेन्सीहरू चाहिँ छिटो पियर टु पियर पेमेन्ट गर्न सकिने हुन्छ, त्यस्तै नै सी.बि.डी.सी. पनि सिधै एकदम छिटो स्पिडमा लेनदेन गर्न सकिने हुन्छ। तेस्रो फरक चाहिँ जोखिमको हो। ई सेवा वा खल्ती जस्तो कम्पनी डुब्यो भने तपाईँको पैसा जोखिममा पर्छ। अब यो चाहिँ कानुन अनुसार, देशको कानुन अनुसार, कम्पनीको ले जारी गरेको प्रतिबद्धता अनुसार कतिसम्म पैसा तपाईँको इन्स्योर्ड हुन्छ र कति चाहिँ डुब्न सक्छ भन्ने त्यो लिमिटहरू प्रायः जसो तोकिएको हुन्छ र त्यही भएर त्यसमा चाहिँ अलिकति रिस्क आउने भयो भने सी.बि.डी.सी. चाहिँ सिधै राज्यले नै जारी गरेको पैसा भएको हुँदाखेरि चाहिँ सैद्धान्तिक रूपमा राज्य डुब्दा मात्रै पैसा डुब्यो भने जस्तो स्थिति हुन्छ। त्यस कारण यो अलिकति कम जोखिम चाहिँ हो। चौथो कुरा अफलाइन प्रयोग। थियोरिटिकल्ली चाहिँ सी.बि.डी.सी. चाहिँ अफलाइन पनि चलाउन मिल्ने बनाउन मिल्छ, जस्तै एनएफसी चिप अथवा ब्लुटुथ को प्रयोग गरेर peer to peer payment system बनाउनको लागि चाहिँ थियोरिटिकल्ली सम्भव चाहिँ हुन्छ। अब देशले गर्छन् या गर्दैन भन्ने कुरा आफ्नो चोइसको कुरा भयो भने यतापट्टि चाहिँ तपाईँको मोबाइल एप, खल्ती जस्ता कुराहरूलाई चाहिँ इन्टरनेट चाहिने नै हुन्छ। अब आउनु सबैभन्दा महत्त्वपूर्ण भाग, गोपनीयता। ई सेवा, खल्तीमा तपाईँको डेटा त्यो कम्पनीसँग हुन्छ। ब्याङ्किङ कानुन अनुसारले केही सीमाहरू तोकिएका हुन्छन्, जस्तै एकदमै आतङ्कवादी गतिविधिमा त्यो पैसा युज हुँदैछ अथवा केही एकदमै ठुलो इलिगल मनी लन्डरिङ जस्तो कुरामा युज भइरहेको छ भने त्यो लेभलको निगरानी चाहिँ अहिलेको सिस्टममा पनि छ। तर सी.बि.डी.सी.मा गएर चाहिँ कस्तो हुने भयो त भन्दाखेरि हरेक लेनदेन सिधै केन्द्रीय ब्याङ्कको सिस्टम थ्रु जाने हुँदाखेरि सरकारको प्रत्यक्ष आँखा हुन्छ र ट्रान्ज्याक्सन ट्रान्ज्याक्सन एउटा एउटा लेभलमा गएर सरकारी नियन्त्रण, सरकारी नियमनमा आउने हुन्छ।
र अर्को कुरा हो प्रोग्रामेबिलिटी, अर्थात् पैसालाई शर्त लगाउन सक्ने क्षमता। सोचौँ, सरकारले चाहेमा तपाईँको पैसा यो मात्र किन्न पाइन्छ, यो किन्न पाइँदैन, अथवा यो क्षेत्रमा गएर तैँले पैसा चलाइस् भने चल्छ, यो क्षेत्रमा गएर चलाइस् भने चल्दैन भनेर भन्न मिल्यो, प्रोग्रामेबल बनाइयो। नगदमा त्यो सम्भावना थिएन। तपाईँको पैसा तपाईँको मर्जी, सिम्पल एज that. गोपनीयता र प्रोग्रामेबिलिटी यो दुई मिलेर नै सी.बि.डी.सी.लाई चाहिँ साँच्चै खतरनाक बनाउँछ, किनभने सरकारलाई थाहा हुन्छ तपाईँले के किन्नुभयो, कहाँ खर्च गर्नुभयो र चाह्यो भने त्यही जानकारीको आधारमा तपाईँको पैसा नियन्त्रण पनि गर्न सक्छ। चीनको उदाहरण हेरौँ। त्यहाँको डिजिटल युवान प्रयोगकर्ताको खर्च ट्र्याक हुन्छ। सरकारले नचाहेको क्षेत्रमा धेरै खर्च गर्ने नागरिकको सामाजिक क्रेडिट स्कोर एउटा बनाएको छ उसले, त्यो घट्न थाल्छ। जसरी क्रेडिट स्कोर भन्ने छ अहिले अमेरिका, त्यसरी चाहिँ उसले सोसियल ऱ्याङ्किङ, क्या मान्छेलाई एउटा सोसियली ऱ्याङ्क गर्ने एउटा स्कोर हुन्छ र त्यसपछि उनीहरूलाई रेल टिकट, विमान टिकट या ऋण पाउनमै अवरोध आउन सक्छ भन्ने विश्लेषकहरूको चिन्ता छ। सोचौँ, यदि कसैले सरकारको विरुद्ध बोल्यो, आन्दोलन गर्यो भने के हुन्छ? यदि पैसा नै सरकारको प्रत्यक्ष निगरानीमा छ भने त्यो व्यक्तिको खाता एकछिनमा सीमित वा ब्लक गर्न सकिन्छ, कुनै अदालत, कुनै सुनवाई पनि नचाहिने गरिकन, कसैले थाहा पनि नपाउने गरिकन। एकादेशको मितवन भन्ने ठाउँमा एकजना युवा लामिछाने कान्छा सत्तापक्ष र मिडिया सिन्डिकेटको दबावको बावजुद पनि भ्रष्टाचार र सत्ताको दुरुपयोगको विरुद्ध निरन्तर आवाज उठाइरहेका छन्। यदि राज्यसँग हरेक नागरिकको पैसाको पूर्ण डिजिटल निगरानी र पूर्ण नियन्त्रण भयो भने त्यस्तो युवालाई राज्यले कानुनी झगडा नगरिकन, कसैले थाहा नपाउने गरिकन पैसा खर्च गर्न नमिल्ने या सीमित सामानहरू मात्र किन्न मिल्ने या त यो सहर यो टोलभन्दा बाहिर गयो भने पैसा खर्च गर्न नमिल्ने, यसरी कन्ट्रोल गर्न सक्ने सम्भावना हुन्छ। यसरी लामिछाने कान्छा कहिले पनि छवि लामिछाने बन्न सक्दै सक्दैनन्। कुनै गोली पनि हान्नु परेन, कुनै पक्राउ पुर्जी पनि जारी गर्नु परेन, बस त्यो व्यक्तिको खाता निगरानी गरिदिए पुग्छ वा उसलाई सहयोग गर्नेहरूको खाता ट्र्याक गरेर तर्साइदिए पुग्छ। यही नै सी.बि.डी.सी.को सबैभन्दा डरलाग्दो पक्ष हो। पैसा अब कारोबार गर्ने एउटा माध्यम, विशुद्ध माध्यम नभएर एउटा प्रोग्रामेबल हतियारको रूप लिन सक्ने सम्भावना बोक्न थाल्छ। मेरो पैसा म क्यारम बोर्ड खेल्न प्रयोग गरौँ या तास खेलौँ या क्यासिनोमा खर्च गरौँ या घर बनाउन खर्च गरौँ, त्यो मेरो इच्छा हुनुपर्छ। यहाँ मुद्दा कुनै एक व्यक्ति वा घटना होइन, मुद्दा हो यस्तो शक्ति कसैको हातमा हुनु नै आफैमा जोखिम हो। चाहे आजको सरकार सफल होस् या असफल, भोलिको सरकारले त्यही औजार दुरुपयोग नगर्ला भन्ने कुनै ग्यारेन्टी हुँदैन। त्यसैले अमेरिकाले सोच्यो यस्तो प्रणाली आफ्नै नागरिकमाथि प्रयोग हुन नदिनु नै सुरक्षित बाटो हो र प्रतिबन्ध लगायो। प्रश्न उठ्छ, नेपालले यसबारे कति गहिरो बहस गरेको छ र सर्वसाधारणले यसबारे कति जानकारी दिएको छ त? म तपाईँलाई कुनै निष्कर्षमा पुर्याउन खोजिरहेको छैन। म चाहन्छु तपाईँ आफै सोच्नुहोस्, प्रश्न गर्नुहोस्, निर्णयकर्ताहरूसँग जवाफ माग्नुहोस्, किनभने पैसाको नियन्त्रण भनेको अन्तत तपाईँको स्वतन्त्रताको नियन्त्रण हो। यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सबैको जानकारीमा ल्याइदिनु होला। व्यापक छलफलमा ल्याउँ सी.बि.डी.सी.लाई। नमस्कार, धन्यवाद। म किरण तिम्सिना, उषस भिजन।